नता ययोः श्रीपतितां समीयुः कदाचिदप्याशु दरिद्रवर्याः मूकाश्च वाचस्पतितां हि ताभ्यां नमो नमः श्री गुरुपादुकाभ्याम्। नमो नमः श्री गुरुपादुकाभ्याम्। गुरु पादुकाको सेवाले, गुरु पादुकाको स्पर्शले, अब यहाँनिर गुरुलाई सम्बोधन गर्ने बेलामा हामीले श्री परमात्मालाई पनि सम्बोधन गरेका हुन्छौँ, ईश्वरलाई पनि सम्बोधन गरेका हुन्छौँ। ईश्वरको सेवाले, गुरुको सेवाले यस श्लोकमा बताइयो कि यदि गुरुको कृपा भयो, ईश्वरको कृपा भयो भने मनुष्यको जीवनमा कस्ता कस्ता असम्भव जस्ता परिवर्तन भएर आउन सक्छन्। यसैको वर्णन यहाँ गुरुपादुका स्तोत्रको तेस्रो श्लोकमा बताइएको छ। यसका द्वारा दरिद्र से दरिद्र व्यक्ति, महादरिद्री व्यक्ति पनि भगवान विष्णुको जस्तो, लक्ष्मीपति भगवानको जस्तो ऐश्वर्यलाई प्राप्त गर्न सक्छ। अनि यस्तै यदि मूक छ, बोल्न नसक्नेवाला छ, एउटा श्लोक हामीले सुनेका हुन्थ्यौँ होइन, मूकम करोति वाचालम, होइन, मूकलाई पनि वाचाल गरिदिनुहुन्छ भगवानको कृपाले, ईश्वरको कृपाले। यस्तै यहाँ बताइयो गुरुको कृपा भयो, ईश्वरको कृपा भयो भने मूक पनि वाचस्पति बन्न जान्छन्। वाचस्पतिको अर्थ बृहस्पति जस्तो वाचाल भन्न खोजिएको हो। अब यहाँ पहिलो पंक्तिलाई हामी हेरौँ। नता ययोः श्री पतितां समीयुः कदाचिदप्याशु दरिद्रवर्याः। अब यहाँ भनियो कदाचिदपि दरिद्रवर्याः, एकदमै दरिद्रवर्या भन्नाले एकदमै ज्यादा दरिद्रहरूमा वरिष्ठ, अर्थात् दरिद्रहरूमा पनि श्रेष्ठ, महादरिद्र, एकदमै कंगालले पनि कदाचित यदि कहिले के गर्यो, नता ययो हो, यदि गुरुका चरणको सेवन गरेको छ, ईश्वरमा भक्ति गरेको छ, गुरुका चरणमा नता भन्नाले, नत भन्नाले झुक्नु, नत भन्नाले शिरलाई झुकाउनु, नता ययो हो, ययोको अर्थ भयो ती दुई गुरुका पाउमा, भगवानका चरण शरणमा, या यहाँनिर गुरु पादुका भनेर भनेको छ, गुरुका पादुकामा जसको शिर झुकेको छ, जो शरणमा आएको छ, यस्ता भक्त वा यस्तो जो शिष्य छ त्यसले के गर्दछ भने श्री पतिताम समीयुः। श्री पतिताम, पहिले श्री बुझ्नुहोस्, पति बुझ्नुहोस्, त्यसपछि ताम भन्ने शब्दलाई बुझ्नुहोस्। श्री भन्नाले लक्ष्मीजी, पति भन्नाले लक्ष्मीजीका पति अर्थात् भगवान विष्णु, ताम भन्नाले उनका समान ऐश्वर्यशाली वा महाधनी, यस्तो अवस्थालाई ती चरण शरणमा झुकेका भक्तहरूले समीयुः, समीयुको अर्थ हो प्राप्त गरे वा त्यस्ता बन्न पुगे। अनि कसरी, कहिले हुन्छ यो? कदाचिदपि आशु, कहिले पनि यो हुन सक्छ।
या यस्तो भनौँ जस्तो सुकै अवस्थामा पनि यो हुन सक्छ। अनि कब हुन्छ? अरे सबभन्दा ठुलो कुरा के हो? श्रद्धा। सबैभन्दा ठुलो कुरा के हो? विश्वास। सबैभन्दा ठुलो कुरा के हो? प्रेम। यदि श्रद्धा छ गुरुमा भने भगवानको प्राप्ति सहज हुन्छ। अनि कब हुन्छ यो? आशु। यहाँ आशु शब्द छ, यहाँनिर हेर्नुहोस्, आशु माने तुरन्तै, तत्काल, शीघ्र। जति ठुलो दरिद्री किन नहोस्, एकदमै कंगालै किन नहोस्, त्यसले भगवान विष्णुको समान ऐश्वर्यलाई प्राप्त गर्दछ। ल, यो भावका साथमा यो वाला पंक्तिलाई पढ्नुहोस् है त। नता ययोः श्री पतितां समीयुः कदाचिदप्याशु दरिद्र वर्या। ठिक छ, पहिलो पंक्तिको अर्थ आयो। अब दोस्रो त अझ ज्यादा सजिलो छ। अन्तिममा लेखिदिएको छ नमो नमः श्री गुरुपादुकाभ्याम। यस्ता परम कृपालु गुरुपादुकालाई मेरो बारम्बार नमस्कार छ। यो हिजोको अर्थ पनि एकै हो, अस्तिको अर्थ पनि एकै हो, आजको पनि एकै हो। अब आउनेवालामा पनि यी गुरुपादुकालाई नमो नमः, बारम्बार नमस्कार छ भन्नेवाला अर्थ जान्छ। अब यी कस्ता हुन् गुरुपादुका? यहाँनिर भनियो मूकाश्च वाचस पतिताम हिताभ्याम। यहाँ कुरा बुझ्नुभयो, तामको अर्थ बुझ्नुभयो। ताम यस्तो स्थितिलाई प्राप्त गर्दछ। अझ यो भन्दा पहिले पनि ताम आएको थियो है, श्री पतिताम, भगवान विष्णुको ऐश्वर्यतालाई प्राप्त गर्यो दरिद्रले पनि। यस्तै यहाँनिर ताम के छ? वाचस्पतिताम। वाचस्पति, वाच भन्छ वाणी, वाच भन्छ मन्त्र, पति माने त्यसका स्वामी। त वाणीका स्वामी को भए? बृहस्पति। मन्त्रका स्वामी को भए? बृहस्पति, यानि कि बोल्नेवाला। देवताहरूका पनि पुरोहित। कोही मूक छ भने मूक केलाई भन्छन्? बोल्न नसक्ने वालालाई मूक भनेका हुन्, जसलाई हामीले लाटो भन्न सक्छौँ या बोल्न नसक्ने वाला जो मानिस छन्, यस्ताले पनि यदि ताभ्याम गुरुका चरण शरणमा जान्छ भनेपछि के प्राप्त गर्दछ? वाचस पतिताम, देवगुरु जस्तै, देवगुरु बृहस्पति जस्तै परम विद्वान बन्दछ, वाणीको धनी बन्दछ। अनि वाणी कस्तो हुन्छ? वाचाल हुन्छ। के का कारणले? गुरुका पादुकाको कृपाले, गुरुका कृपाले। यसै कारणले हे कृपालु गुरु पादुका, हजुरलाई मेरो बारम्बार नमस्कार छ। त दोस्रो पंक्तिमा के बताइयो? मूक पनि विद्वान बन्दछ है त। अब यसको पुरा अर्थलाई यहाँनिर एक पटक यहाँ बुझ्नुहोला, पुरै अर्थको भाव हामी हेरौँ। अनि एक पटक यो श्लोक फेरि उच्चारण गर्नुहोस्। मैले लयमा होइन, बिना लयमा यहाँ उच्चारण गर्छु। नता ययोः श्रीपतितां समीयुः कदाचिदप्याशु दरिद्रवर्याः मूकाश्च वाचस् पतितां हिताभ्यां नमो नमः श्री गुरुपादुकाभ्याम। यहाँ जो पहिले बताए, पहिलो पदको अर्थ के हो? नता ययोः श्री पतिताम समीयो, जुन गुरुका पादुकाहरूको शरणमा परेर, नता भन्नु झुक्नु है त, शरणमा परेर दरिद्रवर्याः, इतिहासमा परम दरिद्र, एकदमै गरिब भएको व्यक्तिले पनि कदाचिद अपि आशु समीयुः, तुरन्तै लक्ष्मीपति भगवान विष्णुका जस्तै महाऐश्वर्यशाली बन्दछ, धनी बन्दछ, धनी बन्न समीयुः प्राप्त गर्दछ या त्यस्तो सफल हुन्छ। अनि ताभ्याम जसको कृपाले मूकाश्च वाचस्पतिताम, गुरुको कृपा भयो, भगवत कृपा भयो भने बोल्न नसक्ने लाटाहरू पनि, जसको आवाज छैन, बोली छैन, यस्ता पनि देवगुरु बृहस्पति जस्ता परम विद्वान बन्दछन्, एकदमै श्रेष्ठ वक्ता बन्दछन्, वाणीका धनी बन्दछन्। त यो सबै के का कारणले भएको हो? वास्तवमै ती अद्भुत सामर्थ्य बोकेका यी के का कारणले? गुरुको सन्निधिले, गुरुका पवित्र पादुकाले यो सबै भएको हो। म गुरुका पादुकालाई म बारम्बार नमस्कार गर्दछु। अब आज त यो शब्दको अर्थ बुझ्न हजुरलाई अप्ठ्यारो भएन होला है। अनि यदि शब्दको अर्थ जानिएन भने पनि यहाँनिर दुईटा भाव विशेष रूपमा छन्। दरिद्र से दरिद्रले पनि ऐश्वर्य प्राप्त गर्दछ, वाणी नभएको व्यक्तिले पनि वाणी प्राप्त गर्दछ। यही भाव त हो। दुईटा कुरा बुझ्यौँ भनेपछि हामीले गुरुदेवका दुई चरणमा लगाउने वाला पादुकाको महत्त्वलाई हामीले बुझ्न सक्छौँ। त यो श्लोकमा विशेष रूपले कतिवटा विशेष शक्तिका बारेमा व्याख्या गरिएको छ। दुईवटा अलौकिक शक्तिका बारेमा यहाँ व्याख्या गरिएको छ। एउटा के भौतिक रूपमा समृद्धि प्राप्त हुन्छ, अनि यसैमा एक त बाहिरबाट धन प्राप्त भयो, अर्को ऐश्वर्य प्राप्त भयो, अनि यसका साथमा दरिद्रले धन पाएमा दरिद्र सुखी भयो, मनबाट सन्तुष्टि पनि हुन्छ। आत्मसन्तुष्टि पनि ठुलो कुरा हो। त यहाँनिर भौतिक रूपमा पनि समृद्धि प्राप्त गर्यो, आत्मिक रूपमा पनि समृद्धि प्राप्त गर्यो। दरिद्रबाट के बन्यो? दरिद्रवर्याः श्रीपतिताम समीयुः। गुरुको सेवाले, पादुकाको ध्यान गर्नाले यो मानिसको, भक्तको, शिष्यको मात्र आध्यात्मिक उन्नति मात्रै हुँदैन, अपितु उसको जीवनको आर्थिक गरिबी नष्ट हुन्छ, भौतिक गरिबी नष्ट भएर जान्छ। अनि सबभन्दा ठुलो कुरा मनमा उसलाई सन्तोष हुन्छ, मसँग पनि केही छ, सन्तोष रूपी महाधन प्राप्त हुन्छ। बाह्य रूपमा समृद्धि त छँदैछ, अनि सबभन्दा ठुलो कुरा सन्तोष, हैन? त यो जब आए सन्तोष धन सब धन धुरी समान। सन्तोष धन प्राप्त भएपछि अन्य सबै धनहरू के हुन्छन्? धुलोको समान हुन्छन्। एउटा त यो कुरा भयो गुरु पादुकाको सेवनले। दोस्रोमा बतायो ज्ञान प्राप्त हुन्छ, वाणीको सिद्धि हुन्छ। अनि यहाँनिर जो दियो मूकाश्च वाचस्पतिताम, मूक गुरुको कृपा भएमा एकदमै मूक, यहाँ मूक भन्नाले बोल्न नसक्ने व्यक्तिलाई मात्रै होइन, असमर्थ व्यक्ति समर्थ भएर जान्छ। मन्दबुद्धि छ, एकदमै अपहेलित छ, अरे यस्तोले पनि के बोल्छ भन्छ होइन। त यस्ताले पनि कोही मन्दबुद्धि जस्तो छ, बोल्न नसक्ने व्यक्ति छ, त्यो के भन्दछ? गुरुको कृपा भएमा परम ज्ञानी बन्दछ, समाजलाई मार्ग निर्देशन गर्न सक्नेवाला प्रखर वक्ता बन्न सक्छ। हजुरले देख्नु भएको छ नि, गुरुका समीपमा करत करत अभ्यास के जडमत होत सुजान। एकदमै गुरुका सन्निधिमा अभ्यास गर्यो, एकदमै जडमती भएको पनि एकदमै के भयो? त्यो ज्ञानी बन्न पुग्यो, समाजमा राम्रो वक्ता भएर आयो। तब यहाँ जो हामीले पहिले भनेका थियौँ, मूकम करोति वाचालम पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। यी भगवान जसको कृपाले लाटो बोल्न थाल्छ, अपाङ्गले पहाडलाई नाग्दछ, यस्ता भगवानलाई प्रणाम गर्दछु। अनि भगवानलाई प्रणाम गर्नुभन्दा पहिले गुरु गोविन्द दोउ खडे काको लागु पाई, बलिहारी गुरु आपनो गोविन्द दियो बताई। त भगवानको प्राप्ति हुन्छ त भगवानको प्राप्ति गराउने वाला पनि को हुन्? गुरुदेवका वचन हुन्, गुरुदेवको सन्निधि हो, गुरुदेवको सेवा हो। तब यहाँ बताइयो कि गुरुको पादुकाको आराधनाले असम्भव कुराहरू पनि सम्भव बनेर जान्छ। यही यस श्लोकमा भनिएको छ। यही श्लोकलाई एकपटक हामी दोहोर्याउँ। नता ययोः श्रीपतितां समीयुः कदाचिदप्याशु दरिद्रवर्याः मूकाश्च वाचस्पतितां हि ताभ्यां नमो नमः श्री गुरुपादुकाभ्याम्। नमो नमः श्री गुरुपादुकाभ्याम्। श्री गुरुभ्यो नमः।